दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर वास्तविकता खोदल्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो केही छन् भने त्यसलाई पनि हामी प्रत्यक्ष रूपमा लिने गरेका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने सुनाउन सक्नुहुनेछ। ती समाधानका लागि पहल गर्ने प्रयत्न हामी गर्नेछौँ। दर्शकवृन्द, यति बेला राष्ट्रिय राजनीति सँगसँगै प्रदेश राजनीति पनि गरमाएको छ। विशेष गरी बागमतीको प्रदेश सरकार र मुख्यमन्त्रीको कुर्सी नै डगमगाएको अवस्था छ। नेपाली कांग्रेसबाट मुख्यमन्त्री बनेका बहादुर सिंह लामालाई हटाउनका लागि नेपाली कांग्रेस बागमतीका प्रदेश सभा सदस्यहरू नै लागि परेका छन्। 21 जना सदस्यहरूले त हस्ताक्षर अभियान गरेर हस्ताक्षर समेत बुझाएका छन् र दलको नेता परिवर्तनका लागि पहल थालेका छन्। यता यो घटनालाई मिलाउनका लागि नेपाली कांग्रेसले राजन केसीलाई त्यहाँ पठाएको छ। यद्यपि घटना अझै कसरी अगाडि बढाउने र यो विषयलाई साम्य कसरी पार्ने भन्ने विषयमा अझै सहमति भने जुट्न सकेको छैन। सम्भवतः बहादुर सिंह लामालाई मुख्यमन्त्री पदबाट हटाउने प्रयत्न जसरी प्रदेश सभा सांसदहरूले गरेका छन्, उनीहरू सफल हुने भन्ने आकलन गरिएको छ। दर्शकवृन्द, यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ र भेटवार्तामा उनीहरूले प्रचण्डको खुलेर आलोचना गरेका छन्। यद्यपि आफूहरू र आफू आबद्ध दलहरूको भने निकै प्रशंसा गरेका छन् भन्ने कुराहरू समेत बाहिर आएको छ। त्यसैगरी अन्य राजनीतिक घटनाहरू पनि छन्। त्योभन्दा महत्त्वपूर्ण आजको घटनामा सिन्धुलीको घटना रहेको छ, जहाँ एकै परिवारका 16 जना व्यक्तिहरू बेपत्ता भएका छन्। खोजी कार्य जारी छ। हुन त उनीहरू आज बेपत्ता भएका होइनन्, उनीहरूलाई शनिबारसम्म स्थानीयले घरमै देखेका थिए र आइतबार यता घरमा देखेका थिएनन् र जुन कुरा आज बिहान मात्रै जानकारीमा आएको र खोजी कार्यलाई त्यहाँ तीव्र बनाइएको भन्ने प्रसङ्ग छ। यिनै विषयवस्तुमा आज हामी केन्द्रित हुन्छौँ। सबैभन्दा पहिला हामी सिन्धुलीतर्फ जोडिन्छौँ। सिन्धुलीको त्यो घटनाक्रम के हो, त्यहाँका जनप्रतिनिधिहरूले घटनाक्रमलाई कसरी लिएका छन् र प्रहरीले खोजी कार्यलाई कसरी अगाडि बढाएको छ, यो विषयमा आज हामी विशेष गरी चर्चा गर्नेछौँ। साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का एकै परिवारका 16 जना व्यक्तिहरू सम्पर्कविहीन भएका छन्। शुक्रबार मात्रै उनीहरूले स्थानीय तहबाट जुन सामाजिक सुरक्षा बापत प्राप्त गर्ने रकम थियो, त्यो रकम बुझेका थिए र घर फर्किएका थिए। घरमा उनीहरूले बङ्गुर काटेका थिए, खाएका थिए, भोजन गरेका थिए। अर्थात् उनीहरूले सेवा लिइसकेपछि घर फर्किएका थिए। घर फर्किएर त्यहाँ उनीहरूले भोज समेत गरेका थिए। उनीहरूको घरमा केही क्षति भएको समेत देखिएको छ। घरको छेउमा रहेको एउटा स्थानमा आगलागी भएको अवस्था पनि छ, तर घरमा मानिसहरू कोही छैनन्। अर्थात् परिवारका 16 जना सदस्यहरू नै घरमा छैनन्, सम्पर्कमा छैनन्। उनीहरूको मोबाइलमा समेत सम्पर्क हुन सकेको छैन। घरमा छन् त केवल वस्तुभाउ र कुकुर मात्रै छन्। यो जानकारी आज बिहान मात्रै त्यहाँका स्थानीयहरूले प्राप्त गरेका थिए र उनीहरूले जनप्रतिनिधिलाई खबर गरेको भनिएको छ र जनप्रतिनिधिहरूले त्यहाँको प्रहरी प्रशासनमा खबर गरिसकेपछि यति बेला त्यो घरको वरिपरि स्थानीय र सुरक्षा निकायले खोजी कार्य जारी राखेको छ। उनीहरूले खास गरी बिहिबार स्थानीय निकायले लोक उन्मुख हायु समुदायले पाउने तलब भत्ता वितरण गरेको थियो। त्यहाँ स्थानीयले उनीहरूले पनि गएर त्यहाँबाट प्रति व्यक्ति 4000 को दरले 3 महिनाको भत्ता रकम बुझेको समेत बताइएको छ र बुझेर उनीहरू घर फर्केर सोही दिन बेलुका भोज समेत गरेका थिए र आइतबार उनीहरू छन् या छैनन् कसैलाई खबर अथवा जानकारीमा रहेको रहेनछ र उनीहरूको घर अन्य समुदाय र अन्य घरहरूभन्दा करिबन 20 मिनेट टाढा घर रहेको भनेर बुझिएको छ। अर्थात् नजिकैको घरबाट उनीहरूको घरसम्म पुग्न करिबन 20 मिनेट समय लाग्ने भनेर त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि बताएका छन्। साथसाथै बेपत्ता हुनेहरूमा उर्मिला हायु, उनका 6 जना छोरा र 6 छोरीहरू रहेका छन् र उनीहरूको खोजीको लागि प्रहरी गएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ र यो क्षेत्र विपदको जोखिम रहेको क्षेत्र भनिएको छ। कतै वर्षाको समय छ, पहिरो आउन सक्ने सम्भावना रहेर उनीहरूले घर छोडेको पनि हुन सक्ने अनुमान गरिएको छ। यद्यपि उनीहरूसँग सम्पर्क टुटेका कारण अथवा उनीहरूसँग टेलिफोनमा, मोबाइलमा कुनै माध्यमबाट र उनीहरूका आफन्तीहरू माध्यमबाट पनि कतैबाट उनीहरू कहाँ गए, कहिले गए भन्ने कुराहरू टुङ्गो नलागेको हुँदा उनीहरू के कस्तो अवस्थामा छन् यो कुरा बुझ्न निकै कठिन भएको भनेर प्रहरीले जनाएको छ र उनीहरूको खोजी कार्य जारी रहेको भनेर बुझाइएको छ। दर्शकबिन, बेपत्ता भएका 16 जना परिवारको जुन घर थियो यो दृश्यमा पनि हामीले देखाइरहेका छौँ। उक्त घर एकान्त स्थानमा छ। घरको नजिकै त्यहाँ केही आगलागी भएको अथवा सानो छाप्रो जस्तो पनि देखिन्छ र त्यो छाप्रोमा आगलागी भएको जस्तो पनि देखिएको छ। यद्यपि आगलागी भयो अथवा पहिलादेखि नै त्यहाँ त्यही अवस्था थियो भन्ने कुरा समेत जानकारीमा छैन। अहिले दृश्यमा तपाईहरूले देख्नु भएको छ, त्यहाँ स्थानीयहरू पुगेर उनीहरूको खोजीको लागि पहल गरिरहेका छन्। त्यहाँ प्रहरी को टोली घटनास्थलमा पुगेको छ, उनीहरूको आफन्तहरूसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छ। यद्यपि कहीँ कतै सम्पर्क भइ नसकेको भनेर त्यहाँका जनप्रतिनिधिले जानकारी गराएका छन्। हामीले खास गरी गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालसँग पनि सम्पर्क गरेका थियौँ। उनले पनि खोजी कार्य जारी रहेको र प्रहरीहरू घरमा पुगेको भनेर जानकारी दिएका थिए भने त्यसैगरी सोही वडाका वडाध्यक्ष रबिन श्रेष्ठले पनि खोजी कार्य जारी रहेको भनेर जानकारी दिएका छन्। दर्शकबिन, जसरी तस्बिर र हामीले त्यहाँको दृश्य देखाइरहेका छौँ, त्यो दृश्य 16 जना परिवारका, एकै परिवारका 16 जना व्यक्तिहरू जो सम्पर्कविहीन भइरहेका छन्, उनीहरू बस्ने त्यो घर रहेको छ। उनीहरू त्यो घरमा बसोबास गर्ने गर्थे। उनीहरू शनिबारसम्म उक्त घरमा रहेका भनेर बुझिएको छ। स्थानीयहरूले पनि शनिबारसम्म उनीहरूलाई देखेको, शुक्रबार उनीहरूले भोजनै घरमा भोजनै गरेको भनिएको छ। यद्यपि आइतबार दिनभर जसो उनीहरूसँग कसैले सम्पर्क नभएको र सोमबार बिहान मात्रै उनीहरूसँग सम्पर्क गर्ने प्रयास गरिएको र सम्पर्क गर्दै गर्दा त्यो घरमा कोही पनि व्यक्ति नभएको खबर प्राप्त भइसकेपछि स्थानीय जनप्रतिनिधिलाई खबर गरिएको थियो र स्थानीय जनप्रतिनिधि सहित स्थानीयहरू उक्त घरमा गएर खोजी कार्य जारी राखेका थिए र अन्तिममा प्रहरी प्रशासनलाई सम्पर्क गरिसकेपछि अहिले घटनास्थलमा प्रहरी पुगेको छ। प्रहरीले खोजी कार्य जारी राखेको छ। दर्शकबिन, यसै विषयमा हामी कुरा गर्ने प्रयत्न गरिरहेका छौँ। त्यहाँको गाउँपालिका को वडा नम्बर 6 मा पर्छ, त्यो 6 का वडा अध्यक्ष रबिन श्रेष्ठलाई हामीले सम्पर्कमा ल्याउने र घटनाबारे थप जानकारी दिने प्रयत्न गरिरहेका छौँ। हामीले त्यहाँ तपाईलाई तस्बिर र दृश्य पनि देखाइरहेका छौँ। त्यहाँ यहाँहरूले जसरी दृश्यमा देखिरहनु भएको छ, त्यो दृश्यमा यहाँहरूले देख्दै गर्दा त्यो घरको अवस्थाका बारेमा पनि त्यहाँ देखाइएको छ। स्थानीयहरू घर वरिपरि बाक्लो सङ्ख्यामा उपस्थित भएका छन् भने प्रहरी प्रशासनले खोजी कार्य जारी राखेको भनेर बुझिएको छ। उनीहरू खास गरी लोप उन्मुख समुदाय अन्तर्गतको समुदाय थिए, हायु समुदाय, र उनीहरूको घरमा 16 जना व्यक्तिहरू रहेको भनेर बुझिएको छ। उनीहरू 16 जनाले पछिल्लो 3 महिनाको सामाजिक सुरक्षा भत्ता समेत उनीहरूले लिएका थिए र 4000को दरले उनीहरूले भत्ता बुझेको भनेर त्यहाँको स्थानीय प्रशासनले जनाएको छ अथवा स्थानीय निकायले जानकारी दिएको छ। र उनीहरू बिहिबार मात्रै त्यो जुन आफूले पाउने भत्ता छ त्यसका लागि त्यहाँको स्थानीय निकायमा पुगेका थिए र निकायमा पुगिसकेपछि उनीहरूले त्यहाँबाट भत्ता बुझेको पनि भनिएको छ। 3 महिनाको 4000का दरले उनीहरूले भत्ता बुझेको भनिएको छ। दर्शकबिन, यो सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा पर्छ र 6 मा पर्ने उक्त वडामा बेपत्ता हुनेहरूमा उर्मिला हायु, उनका 6 जना छोरा र 6 छोरी रहेका छन् र उनी 6 छोरीसहित अन्य ज्वाइँहरू पनि रहेको भनेर बुझिएको छ। एकिन नाम विवरण प्राप्त भइसकेको छैन। यद्यपि त्यो घरमा 16 जना बस्दै आएको, पछिल्लो समय 16 जना रहेको र 16 जना त्यो घरबाट बेपत्ता भएको भनिएको छ। यता उनीहरूलाई टेलिफोन अथवा मोबाइलमा पटक पटक सम्पर्क गर्न खोज्दै गर्दा उनीहरूसँग सम्पर्क भएको छैन र त्यहाँ नजिकै रहेको नेपाल टेलिकमको टावरले मा समेत उनीहरू कहाँ गए भन्ने यकिन सम्पर्क त्यहाँ नरहेको भनेर बुझिएको छ। यद्यपि उनीहरू सिन्धुलीको सदरमुकामतिर लागे कि भन्ने प्रहरीले अनुमान गरेको छ र सोही अनुसार खोजी कार्यलाई अगाडि बढाएको छ। दर्शकबिन, दृश्यमा देखाएका छौँ हामीले घर नजिकै त्यो घरको छेउमा आडैमा रहेको त्यो स्थानमा केही आगलागी भएको जस्तो अथवा घरमा केही क्षति भएको जस्तो पनि देखिएको छ। घरको अगाडिपट्टि घरको वरिपरि उनीहरूले जुन भोज गरेका थिए, भोज गर्दै गर्दाको सामग्रीहरू पनि देखिन्छ भने त्यहाँका स्थानीयहरूले जनाएअनुसार उनीहरूको खाना बनाउने चुलोमा मासु पनि रहेको भनेर बुझिएको छ। अर्थात् उनीहरूले भोज गरेका थिए र भोज गरिसकेपछि उनीहरूले के कारणले उनीहरू बेपत्ता भए अथवा के कारणले उनीहरूले घर आफ्नो निवास आफू बस्दै आएको घर छोडे भन्ने कुराहरू पनि यकिन छैन। दर्शकबिन, घरमा पनि केही क्षति पुगेको, सामानहरू यत्रतत्र रहेको जस्तो पनि त्यहाँ दृश्यमा देखिएको छ। दर्शकबिन, यकिनका साथ भन्न सक्ने अवस्था छैन उनीहरू कहाँ गए, कहिले गए, के कारणले गए अथवा के के कारणले उनीहरू बेपत्ता भए भन्ने कुराहरू यकिन भइसकेको छैन।
एउटा बच्चा त हुनुपर्ने भनेर मैले फोन गर्दा बाबालाई भनौँ, बाबाले एउटा खोजिरहेको।
दर्शकबिन, हामी पटक पटक त्यहाँका वडाध्यक्ष रबिन श्रेष्ठलाई सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। त्यहाँ गोलान्जोर गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ रबिन श्रेष्ठ। उहाँलाई फोन सम्पर्क मार्फत त्यहाँको पछिल्लो अवस्था के छ भन्ने बुझ्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँसँग सम्पर्क भइसकेको अवस्था छैन, हामीले पटक पटक प्रयत्न गरिरहे पनि उहाँसँग प्रत्यक्ष रूपमा हामी सम्पर्कमा जोडिन सकिरहेका छैनौँ। दर्शकबिन, यो विषय हामी एकैछिनपछि उठाउने प्रयत्न गर्छौँ। अब लागौँ बागमतीको नेपाली कङ्ग्रेसको आन्तरिक किचलोतर्फको प्रसङ्ग उठान गरौँ। दर्शकबिन, यसो बताउँदै गर्दाखेरि यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ गोलान्जोर गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष रबिन श्रेष्ठ हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। त्यहाँ खासमा 16 जना सम्पर्कविहीन भएका भनिएका थिए र 16 जनाको खोजी कार्य कसरी भइरहेको छ भन्ने विषयमा हामीलाई थप जानकारी दिनका लागि त्यहाँका वडा अध्यक्ष रबिन श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रबिनजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँको वडामा रहेका एकै परिवारका 16 जना व्यक्तिहरू बेपत्ता भए भनिएको छ। अहिलेसम्म उनीहरूको केही जानकारी आयो अथवा खोजी कार्य जारी छ?
अहिलेसम्म त्यस्तो जानकारी केही आएको छैन। हामी यो घटनास्थलको एरियामै छौँ। हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि र यहाँका स्थानीय निवासी सबैजना हुनुहुन्छ।
हजुर,
अहिलेसम्म त्यस्तो केही छैन, जस्तो बिहानको त्यस्तै छ।
त्यो परिवार बेपत्ता भयो भन्ने कुराहरू यहाँहरूमा कसरी सूचना आयो र यहाँहरूले कति बेला जानकारीमा प्राप्त गर्नुभयो?
लगभग आज बिहान 9:30 10 बजेतिर मलाई चाहिँ एकजना यहाँको बुद्ध भाइ भन्ने दाइले फोन गर्नुभयो।
हजुर
उहाँको घरमा चाहिँ यो घटनास्थलमा रहेको परिवारको चाहिँ एउटा भैँसीको पाडी त्यहाँ पर पाल्नु भएको रहेछ।
हजुर
अनि त्यो पाडीलाई चाहिँ 3 दिनदेखि घाँस पानी गर्न नआएपछि आज बिहानै उहाँ किन नआएको रहेछ भने यहाँ घरमा आएर हेर्दाखेरि चाहिँ अनि ढोका खुल्ला, बाख्रा सबै खुल्ला, कुखुरा खुल्ला, अनि भाँडाकुँडा सबै फालिएको अवस्थामा, अनि त्यो एउटा खाना पकाउने ठाउँ एउटा कटेज जस्तो त्यहाँ आगो लागेको, छानाहरू डढेको जस्तो देखेपछि उहाँले मलाई बिहान कल गरेर यस्तो घटना घटेछ, ल तपाईँहरू आइदिनु पऱ्यो भनेपछि हामी आयौँ।
हजुर।
आउँदाखेरि लगभग हामीले सबैतिर बुझ्यौँ, सोध्यौँ। अहिलेसम्म उहाँको परिवार आफन्तहरूलाई नै हामीले सम्पर्क गऱ्यौँ। गर्दाखेरि कुनै त्यस्तो खालको
जस्तै यहाँले हजुर यहाँले भन्नुभयो नि,
कुराहरू अहिलेसम्म आएको छैन। उहाँको माइती पक्ष पनि हामीसँगै आउनुभयो, उहाँ नै आएर खोजिरहनु भएको छ।
जस्तै यहाँले भन्नुभयो 3 दिनदेखि अगाडि नै उहाँहरूको भैँसीको पाडीलाई राखिएको ठाउँमा उसलाई दाना पानी गर्न, घाँस खुवाउन उनीहरू गएनन् भन्दै गर्दा करिबन यो शुक्रबारदेखि यताकै घटना हो भनेर बुझ्न सकिन्छ?
लगभग सकिन्छ। तपाईँको त्यहाँ अलिकति थोरै उहाँहरूले बिहिबार चाहिँ उहाँहरूले एउटा बङ्गुर काट्नु भएको छ। बङ्गुर काटेर सबैजना बसेर खानु भएको रहेछ, यता गाउँतिर पनि दिनुभएको रहेछ। त्यो बङ्गुरको मासु पनि तपाईँको आलै अवस्थामा काँचै चाहिँ तपाईँको लगभग 2.5 धान जति बङ्गुरको मासु छ, त्यसले अलिकति गनाएको छ। त्यसले गर्दा नि हामीले चाहिँ 3 दिनदेखि हो कि भनेर एउटा चाहिँ गेस गरेको।
हजुर, त्यो घर अन्य त्यहाँको नजिकैको घरबाट 15-20 मिनटको दूरीमा भनिएको छ। त्यो सिङ्गल रूपमा अथवा अलि दूरीको हिसाबले अलि टाढा बस्ती रहेको घर हो त्यो?
उहाँ त्यो घर चाहिँ अलि तल खोल्सा जस्तोमा छ। त्यो घरबाट परको तलतिरको घर पनि लगभग 15 मिनटै लाग्छ र यता मासतिर आउनु पनि 15-20 मिनटै लाग्छ।
हजुर।
र त्यो घरमा जानलाई कुनै कामले त्यही घरमा गयो भने मात्र, नत्र अन्त घर जाने खालको बाटो मूल बाटो पर्दैन त्यो।
अर्को कुरा भनिदिनुहोस्, यहाँले जस्तै केही दृश्यहरू देखिए, उहाँहरूले त्यहाँ बङ्गुर काटेर सेवन गर्नुभएको, खानुभएको, दैनिक रूपमा खाने जस्तै उहाँहरूले खानुभएको, थोरै आगलागी भएको, घर वरिपरि छरपष्ट रूपमा सामान देखिएको भन्दै गर्दा के आकलन गर्न सकिन्छ? परिवारको सिङ्गो परिवार नै कतै गएको अथवा केही घटनाक्रम भएको भनेर केही आकलन गर्ने आधारहरू केही देख्नु भएको छ?
अहिलेसम्म त्यस्तो केही पनि छैन। अब तपाईँको ठ्याक्कै भन्न सक्ने अवस्था छैन अहिले।
जस्तै
अब किनभने उहाँ घटना नघट्या भन्न नसक्ने अवस्था छ। किनभने अब तपाईँको उहाँहरूले अस्ति 6-7 गते लगभग 1,80,000-90,000 जतिको उहाँहरूले भत्ता बुझेर आउनुभएको छ। न त्यही पैसा कारणले गर्दा केही घटना घट्यो कि भन्ने एउटा छ।
हजुर,
अनि अर्को फेरि उहाँहरूको चाहिँ विभिन्न सहकारीमा अलिकति ऋण छ, ऋण रहेछ भनौँ न। कहिलेकाहीँ यहाँ गाउँतिर बुझ्दाखेरि चाहिँ उहाँहरूले तिर्नलाई नसकेपछि मान्छे आइरहनुहुन्थ्यो अरे। यदि त्यो ऋणको कारणले गर्दा नि न सबैजनाको जानुभयो कि भन्ने पनि छ। अब ठ्याक्कै एकुरेट फिक्स भन्ने खालको अवस्था छैन हजुर।
जस्तै उहाँहरूले टेलिफोन मोबाइल प्रयोग गर्नुहुन्थ्यो होला, उनीहरूको टेलिफोनमा मोबाइलमा सम्पर्क भएको अवस्था हो कि होइन, अथवा उनीहरूको आफन्तसँग कतै केही सङ्केतहरू मिल्ने अवस्था रह्यो कि रहेन यो बिहानदेखि अहिलेसम्मको अवस्था हेर्दा?
अहिलेसम्मको अवस्थामा काहीँ सम्पर्क भएको अवस्था छैन। र उहाँहरूको जुन 4 जनाको नम्बर हामीले लोकेसन ट्यागको लागि पठाएका थियौँ। त्यो लोकेसन हेर्दा पनि 3 जनाको चाहिँ खास देखिएन र एकजनाको चाहिँ रामेछापको त्यो सिमेन्ती भन्ने ठाउँमा 25 जुलाई भनेपछि अस्ति शुक्रबार चाहिँ एउटा लोकेसन देखियो भन्ने खालको कुरा आएको छ।
हजुर
त्यो ठाउँमा पनि हामीले त्यहाँका एक दुईजना साथीहरूलाई हामीले त्यहाँ हेरिदिनु भनेर पठाएका छौँ र हामी यहाँनिर यतिर खोजिरहेका छौँ।
हजुर, यहाँको स्थानीय तह, यहाँ त स्वयं वडा अध्यक्ष हुनुभयो, यहाँको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँले सुरक्षा निकायले पनि अहिले घटनास्थल वरिपरि खोजी कार्य जारी राखेको छ भनेर भन्नुभएको छ। समन्वय सहकार्य कसरी गरिरहनु भएको छ?
हाम्रो समन्वय सहकारी भइरहेको छ। अब हामी सबैजना लागेका छौँ, खोजिरहेका छौँ वतिर परतिर कहीँ शङ्का लागेका ठाउँहरूमा अहिले पानी परिरहेको छ। अहिले ठ्याक्कै यतिखेर चाहिँ पानी पर्दा पनि हामी सबैजना लागेका छौँ। अब कहीँ भेटिन्छ कि त्यस्तो यतै केही छ कि भन्ने खालको
हजुर, प्रहरीले अथवा सुरक्षा निकायले के भन्छ? यहाँसँग केही कुराकानी भयो होला नि?
होइन। हामी लगभग सबै सल्लाह गरेरै बसिरहेका छौँ, के गर्ने कसो गर्ने, यो कुरा सबैको के हो भन्ने खालको कुरो नै हामीले निचोडमा दिनु नसक्ने अवस्था रह्यो। अब एकजना दुईजना भएको भए अलिकति कुरा आउँथ्यो, एकै घरको 16 जना यो खालको घटना घट्दै गर्दा भन्नु सक्ने अवस्था रहेन हामी।
हस्, जानकारीका लागि यहाँलाई धेरै धन्यवाद।
हस् त हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो गोलनजोर गाउँपालिका सिन्धुलीका वार्ड नम्बर 6 का वडा अध्यक्ष रबिन श्रेष्ठ। जुन वडामा यो घटना घटेको छ अथवा त्यहाँको 16 जनाको परिवार यति बेला सम्पर्कविहीन भएको छ र 16 जना मध्ये 4 जनाको टेलिफोन रहेको अथवा मोबाइलमा सम्पर्क गर्ने प्रयास गरिएको, यद्यपि 3 जनाको सम्पर्क गर्ने टावरमा नै कतैबाट पनि त्यहाँ सम्पर्क नभएको, यद्यपि एकजनाको भने त्यहाँ शुक्रबार त्यो टावरमा उसले अथवा त्यो मोबाइलले टावरसँग कनेक्सन गरेको हुँदाखेरि ऊ सिन्धुलीतर्फ लागेको हो कि भन्ने अनुमान गरिएको भनेर बताइएको छ। यद्यपि त्यहाँ दुईटा घटनाक्रम जस्तै वडाध्यक्षजीले त्यहाँलाई बताउँदै गर्दा वडाध्यक्ष रबिन श्रेष्ठले दुईटा कुराहरू महत्त्वपूर्ण कुराहरूका रूपमा इङ्कित गर्नुभएको छ। एउटा कुरा वडा अध्यक्ष ले बताए अनुसार एउटा उनीहरूले सामाजिक सेवा बापत प्राप्त गर्ने भत्ता रकम बुझेका थिए। त्यो रकम त्यत्रो ठुलो परिवारले बुझ्दै गर्दा करिबन 1.80-90को हाराहारीमा 1,80,000देखि 90,000को हाराहारीमा उनीहरूले बुझेको हुँदाखेरि त्यो घटनामा त्यही उनीहरूले लिएको रकमको विषयलाई लिएर केही हुन सक्ने सम्भावित घटना पनि हुन सक्छ। र अर्को घटनाक्रमका रूपमा उनीहरूले विभिन्न सहकारीबाट मोटो रकम लिएको र त्यो नतिरेको हुँदै गर्दा उनीहरूले जो भत्ता रकम बुझेका थिए त्यो रकम माग्न आउने डरले अथवा सहकारीले रकम फिर्ता लिन आउने डरले पनि उनीहरू त्यहाँबाट बाहिरिएको हुन सक्ने भन्ने अनुमान गर्न सकिन्छ कि यद्यपि यो सम्भावित अनुमान हो भनेर हामीलाई वडा अध्यक्ष रबिन श्रेष्ठले जानकारी दिनुभएको छ।
हामी अब एउटा बच्चा त हुनुपर्ने भनेर मैले फोन गरेर बाबालाई भनौँ, बाबाले एउटा खोजिरहेको।
दर्शकबिन, यो भयो सिन्धुलीको घटना भयो जहाँ 16 जना एउटै परिवारका सदस्यहरू बेपत्ता भएका छन् र खोजी कार्य जारी रहेको छ भनिएको छ। यद्यपि उक्त क्षेत्रमा अहिले पानी परिरहेको हुँदा खोजी कार्यको लागि अझै कठिन भएको भनेर त्यहाँका वडाध्यक्षले हामीलाई जानकारी दिनुभयो। दर्शकबिन, यता पताञ्जली जग्गा प्रकरणमा मुछिएका र अदालतले पनि धरौटीमा छाडेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वारिस सुविधाको माग गर्दै निवेदन दिएका थिए र त्यो निवेदनलाई विशेष अदालतले अस्वीकार गरेको छ। खास गरी आफू पार्टीको अध्यक्ष भएको र अध्यक्ष भइसकेपछि देशका विभिन्न स्थानमा पुग्नुपर्ने र अदालतले बोलाएको समयमा उपस्थित हुन नसक्ने कारण आफ्नो वारेस राखी पाऊँ भनेर अध्यक्ष नेपालले निवेदन दिएको र त्यो निवेदन उप विशेष अदालतले वारेस राख्न नपाउने भनेर आज उनले जुन वारेसका लागि निवेदन दिएका थिए त्यो नै अस्वीकार गरिदिएको अवस्था छ। दर्शकबिन, अब हामी बागमती कांग्रेस र त्यहाँ देखिएको किचलोको प्रसङ्गमा जोडिन्छौँ र सिन्धुलीको घटनाक्रममा विकसित केही नयाँ प्रसङ्ग आयो भने हामी पुनः त्यतापट्टि यहाँहरूको ध्यान केन्द्रित गर्नेछौँ। सँगसँगै यहाँहरूले पनि आफ्ना विचार, समस्या वा गुनासो छन् भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला बागमती प्रदेशका मुख्यमन्त्रीलाई उनकै पार्टीका सांसदहरू अथवा प्रदेश सभा सदस्यहरूले हटाउने प्रयत्न गरिरहेका छन्। बहादुर सिंह लामालाई यति बेला सङ्कट आइलागेको छ। उनकै पार्टीका सदस्यहरूले उनलाई मुख्यमन्त्रीबाट हटाउनका लागि सबैभन्दा पहिले दलबाट हटाउने प्रयत्न गरिरहेका छन् र 21 जना प्रदेशसभा सदस्यहरूले प्रस्ताव नै पेश गरेको अवस्था छ, जसका कारण उनी अप्ठ्यारोमा परेका छन् र यति बेला त्यहाँ मुख्यमन्त्री नै अब फेरिने भन्ने चर्चा समेत चुलिएको छ। उनी सम्भवतः संसदीय दलको नेतामा पराजित भयो भने उनले मुख्यमन्त्रीबाट पनि नैतिकताको हिसाबले राजीनामा दिनुपर्ने हुन्छ र त्यहाँ नेपाली काङ्ग्रेसबाटै अर्को मुख्यमन्त्री बनाइने भनेर भनिएको छ। यद्यपि त्यहाँ पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सत्ता सहकार्य छ, जसको कारण अझै एक वर्ष, करिबन एक वर्षका लागि त्यहाँ काङ्ग्रेसले नै नेतृत्व गर्नेछ, जसकारण नेपाली काङ्ग्रेसमा अब संसदीय दलको नेतामा को आउँछ र उही नै मुख्यमन्त्री बन्ने लगभग पक्का पक्की भएको छ। जुन कुरा मिलाउनका लागि यति बेला बागमती प्रदेश सभा सदस्यहरूबीच छलफल भएको छ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसका संघीय सांसद राजन केसीले गरिरहेका छन्। उनी यति बेला हेटौडामा छन् र त्यहाँ छलफल चलिरहेको छ। बुढा नीलकण्ठ अर्थात् सभापति शेरबहादुर देउवादेखि अन्य शीर्ष तहका नेताहरूले पनि यो विषयलाई निकै चासोका साथ हेरिरहेका छन् र यो विषयलाई सत्ता साझेदार दल नेकपा एमाले पनि चाँडोभन्दा चाँडो निष्कर्षमा पुग्नका लागि आग्रह गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री जब बहादुर सिंह लामा नेपाली काङ्ग्रेस बागमती प्रदेशको संसदीय दलका नेता समेत छन्, मुख्यमन्त्री लामालाई पार्टीकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए र अघि पनि भने 21 जना सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराइसकेपछि उनी अब संसदीय दलको नेताबाट करिबन हट्ने पक्का भइसकेको छ र एमाले भने यो विषयलाई छिटो टुङ्ग्याउनका लागि नेपाली काङ्ग्रेसलाई आग्रह गरेको छ र यो विषयलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने र यसरी भद्रगोल अवस्थामा राख्न नहुने भनेर नेकपा एमालेको संसदीय दलका नेता जगन्नाथ थपलियाले अभिव्यक्ति दिएका छन्। सुरुमा यो सुनौ।
बागमती प्रदेशको अब मुख्यमन्त्रीज्यूको विषयमा नेपाली कांग्रेसका सांसदज्यूहरूबाटै अविश्वासको कुरा उठिरहेको छ र दर्ताको पनि भएको मैले सुनेको छु। अब यो चाहिँ उहाँहरूको नितान्त पार्टीभित्रको समस्या भएको हुनाले हामीले यसमा धेरै चासो त हुने नै भयो, तर हामी त्यति ध्यान दिँदैनौँ र अन्य पार्टीको आन्तरिक मामलामा हामी त्यहाँ बसेर चासो राख्ने, उहाँहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने हाम्रो रहँदैन। त्यो उहाँहरूको नितान्त उहाँहरूको विषय हो। यति मात्रै भन्न सक्छौँ, चाँडो जे हुने हो त्यो चाँडो टुङ्ग्याउनुहोस् भन्न मात्रै हामी सक्छौँ, अरू कुराहरू चाहिँ भन्न सक्दैनौँ। अब यो एउटा नहुनु पर्थ्यो भन्ने चाहिँ भन्न सकिन्छ, किनभनेदेखि सिधै केन्द्रीय सरकारको तर्फबाट अर्थात् केन्द्रीय एउटा पोलिसीबाट यो बनेको कुरा हो र यो विशेष गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीको एउटा सरसल्लाहबाट सिङ्गो अहिलेको जुन वर्तमान सबै क्षेत्रमा सरकारहरू भइरहेका छन् सबै प्रदेशहरूमा, र त्यो एउटा अन्डरस्ट्यान्डिङ चलेको हुनाले त्यो अन्डरस्ट्यान्डिङ अनुसार चलोस् भन्ने हाम्रो कामना हुन्छ। र यसले अलिकति अस्थिर जस्तो देखाउनु हुँदैन भन्ने मात्रै हामी भन्न सक्छौँ। उहाँहरूको मैले अघि भने उहाँहरूकै आन्तरिक कुरा हो, उहाँहरूका नेपाली कांग्रेसको संसदहरूको बिचको समस्या भएको हुनाले उहाँहरूले अब होइन कन्टिन्यू गर्नुहुन्छ भने पनि हाम्रो लागि ठिकै छ, होइन नयाँ फेर्ने भन्नुहुन्छ भने पनि हामीले फेर्नु नफेर्नुहोस् भन्न मिल्दैन, उहाँहरूको कुरा हो, त्यसमा हाम्रो कुनै हस्तक्षेप रहँदैन। खालि हाम्रो सरकार भनेको चाहिँ अस्थिरतामा राख्नु हुँदैन, डेभलपमेन्टका जुन काम छन् प्रदेश सरकार सुचारू रूपले चल्नुपर्छ, एउटा गलत म्यासेज जानु हुँदैन। यसले पनि एक त प्रश्न उठिरहेछ प्रदेशमा साह्रै अस्थिर हुने भयो, विकास निर्माणका कामहरू नहुने भए, प्रदेश सरकार अलि ढुक्कका साथ चलेन भन्ने कुरा उठिरहेका सन्दर्भमा यस्तो कुरा आउनु ठिक होइन भन्ने चाहिँ मलाई लाग्छ। तर अब उठिहाल्यो, अब उहाँहरूले चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ सम्पन्न गर्नुपर्छ, जे गर्ने हो चाँडो सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो दलको मान्यता हो। स्पेसली दलको नेताको हैसियतले मैले यसमा यही भन्न चाहन्छु। र हाम्रो धेरै यत्रो परिवर्तनको कुरा आइरहेको छ, चासो छैन भन्न मिल्दैन, तर हाम्रो प्रत्यक्ष त्यसमा कुनै हस्तक्षेप अथवा कुनै सल्लाह अथवा कुनै केही पनि हुँदैन यसमा।
दर्शकवृन्द, यता सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित कार्यक्रमका बीच मन्त्री बद्री प्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गरेका हुन् र नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने नीति महत्त्वपूर्ण हुने मन्त्री पाण्डेको समेत दावी छ। नीतिको कार्यान्वयन समयमा देखिएका समस्या र छुटेका विषयहरूमा समेत नीतिमा प्रवेश गर्दै जाने समेत मन्त्री पाण्डेले बताएका छन्। साथै उनले सङ्घीयता थप प्रभावकारी बनाउनका लागि समन्वय परिषद समेत गठन गरिएको उल्लेख गरेका छन्। यो विषय हामी एकैछिनमा उठाउँछौँ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट महादेव महतो।
हजुर
अब यो विचार के छ भन्नुहुन्छ भने नि,
हजुर।
अब अहिले त काङ्ग्रेसको र एमालेको गठबन्धनमा जहाँ पनि सरकार भएको छ त्यो कुरो त प्रष्टै छ होइन। तर भएको मन्त्रीलाई हटाउने एउटै के छ भन्नुहुन्छ भनेदेखि जनजाति नपचेको हो त्यहाँ। अर्को मन्त्री को बन्छ त्यो पनि तपाईँ हेर्नु होला। जनजातिलाई तह लगाउने काम गरेको हो, अरू केही होइन, त्यति हो।
भनेको कतै कतै जातीय गन्ध देखियो भन्न खोज्नु
जातीय कतै कतै होइन, सुन्नुहोस्, कतै कतैको कुरो नगर्नुहोस्। फुल मन्त्री जुन छ नि, एउटै काण्डमा तीनवटा मन्त्री जोडियो भनेदेखि जनजातिको मन्त्री चट हुन्छ।
हजुर,
त्यहाँ उच्च ग्रेडको जातको मान्छे भयो भनेदेखि उसलाई छुनु पनि सक्दैन।
भनेको राजकुमार गुप्तालाई हटाइनु भनेको यहाँले प्रसङ्ग यही उठाउँदै हुनुहुन्छ होइन त?
होइन होइन, राजकुमार गुप्ताको मात्रै कुरो होइन, राजकुमार गुप्ताको मात्रै कुरो होइन। तपाईँ नेपालको इतिहास हेर्नुहोस्, होइन, नेपालको इतिहास हेर्नुहोस्, जनजातिलाई जताबाट पनि हजुरको जताबाट पनि तह लगाउने हो, जसो गरेर हुन्छ, जुनसुकै हालतमा हुन्छ, चैन बस्नु दिँदैन।
हजुर,
अब यो बागमतीको मुख्यमन्त्री कुन जात हुन्छ त्यो पनि हेरिहाल्नु होला तपाईँ। मैले भनेको कुरो ल, मैले त्यति हजुर भन्ने।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले जसरी नेपालको पछिल्लो राजनीतिमा मात्रै होइन, विगतदेखि नै हेर्दै आउने हो भने यहाँ जनजातिहरू कुनै भूमिकामा पुगेको, नेतृत्वमा पुगेको मन्त्री होस् अथवा कुनै प्राधिकरणको नेतृत्वमा किन नहोस्, मुख्यमन्त्री नै किन नहोस्, यो रुचाइँदैन अथवा उनीहरूलाई नेतृत्वमा पुगेको, उनीहरूले प्रशासन चलाएको रुचाइँदैन। यसका उदाहरण पछिल्लो समय मन्त्री राजकुमार गुप्ता पनि एक पात्र हुन्। त्यस्तै गरी अब बागमतीमा हटाइन लागेका मुख्यमन्त्री बहादुर सिंह लामा पनि हुन्। अब कस्तो अनुहार आउँछ त्यसबाट पनि प्रष्ट झल्किन्छ भनेर उहाँले केही प्रतिबिम्बित प्रसङ्गसहित जनजातिमाथि राज्यले र राज्यको उच्च तहमा पुगेका व्यक्तिहरूले देखाउने व्यवहार निकृष्ट रहेको भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, हामी प्रसङ्ग जोडिरहेका थियौँ पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति आएको छ। यो पर्यटन नीतिले पर्यटन क्षेत्रमा निकै प्रभाव पार्ने र पर्यटन क्षेत्रलाई मजबुत बनाएर यसलाई अझै सफलतातर्फ उन्मुख बनाउने भनेर पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले अभिव्यक्ति दिएका छन्। उनको यो अभिव्यक्ति सुनौ।
तर अहिलेलाई हामी सबैलाई बधाईको विषय भनेको हामीले यो नीति प्राप्त गरेका छौँ। यो नीति निर्माणमा यहाँहरू सबैको योगदान रहेको छ, निकै ठुलो मिहिनेत परेको छ। अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भनेर हामीले यो अद्वितीय अन्त छैन संसारभरि, दोस्रो त्यस्तो ठाउँ छैन। हाम्रो प्रकृतिका कारणले पनि दोस्रो ठाउँ छैन, संस्कृतिका कारणले पनि दोस्रो त्यस्तो ठाउँ छैन। त्यसैले दोस्रो कुनै ठाउँै छैन, यो अद्वितीय छ, एकमात्र छ भनेर हामीले त्यो सङ्केत गर्न खोजेको। अङ्ग्रेजीमा चाहिँ त्यो के हुन्छ, अङ्ग्रेजीको पनि त्यस्तै चाहिँ विदेशीले पनि बुझ्ने नै त्यसको भाषा छ, त्यसलाई पनि हामीले राम्रो गरी हेरेको हो, त्यो हिसाबले बनाएका छौँ। त्यो अनुसारको चाहिँ नीति, नीतिका पछि रणनीति, रणनीतिपछि कार्यनीति र यो सङ्घीयतालाई अझ प्रबल बनाउन, बलियो बनाउनका लागि हाम्रो जुन समन्वय परिषद होइन, समन्वय परिषद हामीले पहिले विषयगत समिति, म मन्त्री भएपछि नै विषयगत समितिको बैठक 3 पटक बसिसकेको छ, यहाँहरूलाई थाहा छ।
दर्शकवृन्द, नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने यो पर्यटन क्षेत्र र पर्यटन क्षेत्रको विकासका लागि अझै अथक प्रयासहरू गर्न बाँकी नै छ। यद्यपि अहिले जुन नयाँ नीति ल्याइएको भनिएको छ, पर्यटन प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरिएको छ र यो नीतिमा समावेश भएका जुन कुराहरू छन् यसले पक्कै पनि नेपालको पर्यटन क्षेत्र वृद्धिका लागि, पर्यटक भित्र्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा मन्त्री पाण्डे ढुक्क छन्। पक्कै पनि नेपालमा पर्यटन क्षेत्रतर्फ लगानी गर्न सक्ने हो भने र यसलाई अझै बढी प्रभावकारी बनाउन सक्ने हो भने नेपालले पर्यटन क्षेत्र र जलविद्युतबाट निकै आम्दानी गर्न र देश समृद्धिको बाटोतर्फ अगाडि बढ्न निकै महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। दर्शकवृन्द, हामी सिन्धुलीको प्रसङ्ग विशेष गरी उठाएका थियौँ। आज 16 जना एउटै परिवारका सदस्यहरू बेपत्ता भएको अवस्था छ र 16 जना एउटै परिवारका सदस्यहरू बेपत्ता हुँदै गर्दा यति बेला खोजी कार्य जारी छ र आज बिहान मात्रै उनीहरू घरमा नरहेको, सम्पर्कविहीन भएको भन्ने जानकारी आइसकेपछि त्यहाँको स्थानीय र प्रहरी लगायतले त्यहाँ खोजी कार्य जारी राखेका छन् र अहिले त्यहाँ वर्षा भइरहेको हुँदा खोजी कार्य केही असहज भएको भनेर बुझिएको छ। यद्यपि उनीहरूको जुन 16 जनाको परिवार थियो, उनीहरूले केही दिन अगाडि मात्रै आफ्नो परिवारले पाउने सामाजिक सुरक्षा भत्ता बराबरको रकम बुझेर फर्किएको र सोही दिन नै घरमा भोज गरेको र अर्को दिनदेखि उनीहरू घरमा नरहेको र घरको साइडमा रहेको टहरोमा केही आगलागी भएको र घरको सामानहरू पनि यत्रतत्र छरिएको अवस्थामा रहेको भनिएको छ। उनीहरूको खोजी कार्य जारी रहेको भनेर सिन्धुलीको प्रहरी प्रशासनले हामीलाई जानकारी दिएको छ। दर्शकवृन्द, त्यसै गरी अन्य जनप्रतिनिधिहरू र वडा अध्यक्षले पनि यो विषयमा जानकारी दिएका छन्। यो विषय हामी नयाँ अपडेट भयो भने हामीहरूले यहाँहरूलाई जानकारी गराउँछौँ। यद्यपि अहिले न्युज टुडेको निर्धारित समय सकिएको छ। हामी भोलि फरक विषयवस्तु यहाँहरूका विचार सहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।